नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले देशमा सुशासन कायम राख्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने नेपाल सरकारको अभिभारा पूरा गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा आइजिपी कार्कीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह गृह सचिव रामेश्वर दंगालले लगाइदिएका थिए। उहाँले असाधारण परिस्थितिमा प्राप्त जिम्मेवारीप्रति सजग रहेको र नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, गैर सरकारी संस्था तथा समुदायसँग सशक्त समन्वय र सहकार्य गर्दै संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइजिपी कार्कीले प्रहरीको भौतिक पूर्वाधार पुनर्स्थापना, आवश्यक हतियार, सवारी साधन र स्रोतको सुनिश्चितता साथै प्रहरीहरूको मनोबल वृद्धि गर्नुपर्ने आवश्यकतालाई औँल्याउनुभयो। उहाँले लागु पदार्थ दुरुपयोग, आत्महत्या र सडक दुर्घटना जस्ता चुनौतीहरूको समाधान गर्न उच्च मनोबलयुक्त र सक्षम प्रहरी संगठन निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँका अनुसार सूचना प्रविधिको विकास, अपराध प्रवृत्तिमा आएको परिवर्तन र जनताको सुशासन अपेक्षा अनुसार उच्च मनोबलयुक्त प्रहरी चरित्र र क्षमता निर्माण गरी प्रभावकारी सेवा प्रदान गर्नु नेपाल प्रहरीको जिम्मेवारी हो। प्रहरी नियमावली अनुसार 30 वर्ष सेवा अवधि पूरा भई आइजिपी चन्द्रकुबेर खापुङ 26 कार्तिकबाट अनिवार्य अवकाशमा जानुभएकाले कार्कीको कमान्डमा नेपाल प्रहरी आएको हो। यसअघि नै मन्त्री परिषदको निर्णय अनुसार कार्कीलाई सर्वोच्च पदमा नियुक्ति गरिएको थियो।